नमो बुद्धाय, नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। क्षितिगर्भ बोधिसत्त्व पूर्वप्रणिधान सूत्र। गुरु शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। गुरु शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। गुरु शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। सबै प्राणीहरू सुख र सुखको हेतुले युक्त होस्, सबै प्राणीहरू दुःख र दुःखको हेतुबाट मुक्त होस्, सबै प्राणीहरू दुःखरहित महासुखबाट वञ्चित नहोस्, सबै प्राणीहरू राग द्वेष र मोहरहित समानता भावमा रहिरहोस्। जसरी पहिलेका सुगतहरूले बोधिचित्त उत्पाद गरे, बोधिसत्वको शिक्षामा शिक्षित भए झैँ म पनि त्यसै गरी बोधिचित्त उत्पाद गर्छु, त्यही शिक्षामा क्रमशः शिक्षित हुन्छु। जसरी पहिलेका सुगतहरूले बोधिचित्त उत्पन्न गरे, बोधिसत्वको शिक्षामा शिक्षित भए झैँ म पनि त्यसै गरी बोधिचित्त उत्पन्न गर्छु, त्यही शिक्षामा क्रमशः शिक्षित हुन्छु। जसरी पहिलेका सुगतहरूले बोधिचित्त उत्पन्न गरे, बोधिसत्वको शिक्षामा शिक्षित भए झैँ म पनि त्यसै गरी बोधिचित्त उत्पन्न गरे, त्यही शिक्षामा क्रमशः शिक्षित हुन्छु। क्षितिगर्भ बोधिसत्त्व पूर्वप्रणिधान सूत्र पहिलो परिवर्ता त्रायस्त्रिंश देवलोकमा अभिज्ञाहरू। मैले यस्तो सुनेको छु, कुनै समयमा भगवान बुद्ध त्रायस्त्रिंश देवभुवनमा आफ्नी माताको निम्ति धर्मदेशना गर्नका लागि विराजमान हुनुहुन्थ्यो। त्यस बखत दस दिशाका असङ्ख्य लोकधातुहरूबाट अनभिलाप्य अवर्णन गर्न नसकिने अनगिन्ती बुद्धहरू महाबोधिसत्व महासत्वहरूका साथमा त्यहाँ धर्म परिषदमा सहभागी हुन आउनुभएको थियो। पाँच काषायहरू युक्त पापै पाप भरिएको यस लोकमा एकदम सशक्त महाज्ञान र अभिज्ञका बलहरू प्रकट गर्ने शाक्यमुनि बुद्धले जुन प्रकारले अत्यन्तै ज्याद्रो किसिमका सत्वहरूलाई पनि दुःखको बारेमा जान्ने र धर्म सुख वा धर्मरति प्राप्त गर्ने शिक्षा दिनुहुन्छ, त्यसको माथि उल्लेखित बुद्ध तथा बोधिसत्वहरूले मुक्त कण्ठले प्रशंसा वा स्तुति गरिरहनु भएको थियो। अनि हरेक बुद्ध तथा बोधिसत्वले शाक्यमुनि तथागतलाई अभिवादन गर्न आफ्नो अनुचरहरू पठाउनुभयो। त्यसबेला तथागतले मुसुक्क हाँसेर शतसहस्र कोटि महाप्रभा मेघहरू प्रकट गर्नुभयो। ती प्रभा मेघहरू यस प्रकार थिए: महाप्रभा मण्डल व्यूह मेघ, महाकरुणा प्रभा मेघ, महाज्ञान प्रभा मेघ, महाप्राज्ञ प्रभा मेघ, महासमाधि प्रभा मेघ, महामङ्गल प्रभा मेघ, महापुण्य प्रभा मेघ, महागुण प्रभा मेघ, महाशरण प्रभा मेघ तथा महानुशांस प्रभा मेघ। ती अनभिलाप्य अवर्णनीय प्रभा मेघहरू प्रकट गरी उहाँले अनेक अद्भुत र सूक्ष्म शब्दहरू निकाल्नुभयो। ती हुन् दान पारमिता शब्द, शील पारमिता शब्द, क्षान्ति पारमिता शब्द, वीर्य पारमिता शब्द, ध्यान पारमिता शब्द, प्रज्ञा पारमिता शब्द, करुणा शब्द, प्रीत्युपेक्षा शब्द, मोक्ष शब्द, अनुश्राव शब्द, ज्ञान शब्द, महाज्ञान, महाप्रज्ञा शब्द, सिंहनाद शब्द, महासिंहनाद शब्द, मेघनाद शब्द, भीष्म गर्जित निर्घोष शब्द आदि। उहाँले यस्ता अनभिलाप्य शब्दहरू प्रकट गरिसक्नु भएपछि सहा लोकधातु र अन्य लोकधातुहरूबाट असङ्ख्य कोटि सङ्ख्यामा आएका देव, नाग, यक्षहरू त्रायस्त्रिंश देवलोकमा एकत्रित भए। उनीहरू थिए चतुर्महाराजकायिक देवहरू, त्रयस्त्रिंशका देवहरू, सुयामका देवहरू, तुषितका देवहरू, निर्माणरातिका देवहरू, परिनिर्मित वासवर्तीका देवहरू, ब्रह्मकायिका देव, ब्रह्मपुरोहितका देवहरू, महाब्रह्म देवहरू, परित्तापका देवहरू, अप्रमाणभागा देवहरू, अभास्वरका देवहरू, परित्तशुभका देवहरू, अप्रमाणशुभका देवहरू, शुभकृष्णका देवहरू, पुण्यप्रसवका देवहरू, पुण्यरातिका देवहरू, बृहस्फलका देवहरू, असंज्ञीसत्त्व देवलोकका देवहरू, अबृहका देवहरू, आतपाका देवहरू, सुदशका देवहरू, सुदर्शनका देवहरू, अकनिष्ठका देवहरू, माहेश्वरका देवहरू र नैवसंज्ञानासंज्ञका देवहरू पर्यन्तबाट आएर त्रयस्त्रिंशमा भेला भए। त्यसरी नै सहा तथा अन्य लोकधातुहरूबाट आएका सागर देव, नदी देव, सरित देव, वृक्ष देव, पर्वत देव, भूमि देव, कच्छभूदेव, अन्नदेव, दिवदेव, रात्रिदेव, आकाशदेव, देवलोकदेव, भोजनदेव, तृणदेव आदि अन्य देवहरू भेला भइराखेका थिए। यी बाहेक सहा तथा अन्य लोकधातुहरूबाट आएका महाराक्षसराज क्वेवाङहरू पनि त्यहाँ भेला भइराखेका थिए। ती राक्षस राजाहरू हुन् कुदृष्टि राक्षस राजा, रक्तप राक्षस राजा, जवशक्ति राक्षस राजा, गर्भान्धकार राक्षस राजा, व्याधिकार राक्षस राजा, विषधर राक्षस राजा, कारुणिक राक्षस राजा, अनुशंसक राक्षस राजा, महावशीकरण राक्षस राजा आदि प्रेतराजहरू त्यहाँ भेला भइराखेका थिए। त्यसबेला शाक्यमुनि बुद्धले धर्म कुमार बुद्ध फा वाङ्च मञ्जुश्री बोधिसत्व महासत्वलाई भन्नुभयो, तिमीले सबैलाई हेरिरहेकै छौ। यस लोकधातु, अन्य लोकधातु, यस भूमि र अन्य भूमिबाट कति सङ्ख्यामा बुद्धहरू, बोधिसत्वहरू, देव, नाग, प्रेत तथा यक्षहरू आज यस त्रायस्त्रिंश देवभुवनमा आएर भेला भइरहेका छन् भन्ने कुरा के तिमीलाई थाहा छ? मञ्जुश्रीले भगवान बुद्धलाई भन्नुभयो, भगवान, मैले हजारौँ कल्पसम्म आफ्नो अभिज्ञाहरूको प्रयोगद्वारा गिन्ती गरिरहे पनि उनीहरूको निश्चित सङ्ख्या थाहा पाउन सक्दिनँ। भगवान बुद्धले मञ्जुश्रीलाई भन्नुभयो, मैले पनि उनीहरू सबैलाई बुद्ध चक्षुले हेरिरहेको छु, तैपनि उनीहरूको सङ्ख्या गनेर साध्य छैन। धेरै समय अघिदेखि अहिलेसम्म र भविष्यमा पनि ती प्राणीहरू क्षितिगर्भ बोधिसत्वबाट उद्धार हुँदैछन्, उद्धार भएका छन् र उद्धार हुनेछन्। मञ्जुश्रीले भगवान बुद्धलाई भन्नुभयो, भगवान, अत्यन्तै धेरै लामो समयदेखि मैले कुशल मूलहरूको अभ्यास गरिरहेको छु र फलस्वरूप प्रतिहत ज्ञान प्राप्त गरेको छु। भगवान बुद्धले जे भन्नुहुन्छ म त्यसमा तुरुन्तै श्रद्धा लाभ गर्छु। हीन फल लाभी श्रावकहरू, देवहरू, नागहरू लगायतका अष्ट परिषद गणका साथै भविष्यका सत्वहरूले तथागतका पावन र सद्वचनहरू सुन्न र सुन्लान्, तर अवश्य पनि नाना थरीका शङ्का उपशङ्काहरू प्रकट गर्नेछन्। क्षणभरको लागि त उनीहरूले ती शब्दहरूमा विश्वास पनि गर्लान्, तर तिनलाई हृदयमा धारणा गरिराख्न भने उनीहरू सक्षम हुने छैनन्। अरू त के, ती बुद्ध वचनहरूको समेत निन्दा गर्दै हिँड्नेछन्। हे भगवान, मेरो बिन्ती छ, कृपया हामीलाई क्षितिगर्भ बोधिसत्वले अभ्यास गर्नुभएको हेतु धर्महरूका बारेमा विस्तृत जानकारी दिनुहोस् अनि उहाँले के कस्ता चर्या गर्नुभयो भन्ने बारेमा पनि विस्तृत रूपमा बताउनुहोस्। साथै उहाँले के कस्ता प्रणिधानहरू गर्नुभयो जसको फलस्वरूप उहाँले त्यस्ता अचिन्त्य कुराहरू प्राप्त गर्न साक्षात हुनुभयो। कृपया ती सबैको बारेमा विस्तारमा बताउनुहोस्। भगवान बुद्धले मञ्जुश्रीलाई भन्नुभयो, त्रिसहस्र महासहस्र लोक धातुहरूका सबै बोट बिरुवा, वृक्ष, झारपात, पराल, बाँस, नरकात, पर्वत, चट्टान, धुलोहरू आदिलाई उदाहरणका रूपमा लियौ। ती हरेक वस्तु एउटा एउटा गङ्गा नदीमा रूपान्तरण हुन्छ भनी मानौ। अब हरेक गङ्गा नदीका बालुवालाई लियौ। हरेक बालुवा एउटा एउटा लोकधातुमा रूपान्तरण हुन्छ भनी मानौ। हरेक लोकका धातुको पनि प्रत्येक कण पुनः कल्पमा रूपान्तरण हुन्छ भनी मानौ। त्यो हरेक कल्पमा थुप्रिएका धुलोका कणहरू पनि अर्को कल्पहरू बन्छन् भनी मानौ। त्यो सङ्ख्या हजार गुणले वृद्धि हुन्छ।
हो। यतिका समयसम्म त क्षितिगर्भ बोधिसत्व दशौं भूमिमा नै रहँदै आएका छन्। श्रावक र प्रत्येक बुद्ध भूमिमा त झन् त्यो भन्दा लामो समयसम्म रहिसकेका छन्। हे मञ्जुश्री, यी बोधिसत्वका अनुभाव र प्रणिधान अचिन्त्य छन्। भविष्यमा कुनै कुलपुत्र वा कुलपुत्रीले यिनी बोधिसत्वको नाम सुनेका खण्डमा, स्तुति गरेका खण्डमा, उनलाई हरेक वन्दना गरेका खण्डमा, उनको नाम जपेको खण्डमा, उनलाई पूजा चढाएको खण्डमा, उनको चित्र कोरेको खण्डमा, उनको प्रतिमा कुटेको खण्डमा, उनको प्रतिमा दलान गरेर बनाएको खण्डमा, रङ्गीन प्रतिमा बनाएको खण्डमा ती कुलपुत्र वा कुलपुत्री 100 पल्ट त्रायस्त्रिंश देवभुवनमा जन्मिने छन् र दुर्गतिमा कहिल्यै पतन हुने छैनन्। हे मञ्जुश्री, अनभिलाप्य अकथनीय कल्पहरू पहिले क्षितिगर्भ बोधिसत्व एक महागृहपतिका पुत्र थिए। त्यसबेला एक तेजस्वी बुद्ध हुनुहुन्थ्यो। उहाँको नाम सर्वचर्यासंपन्नसिंहविवृम्भित तथागत थियो। त्यसबेला गृहपतिका पुत्रले उनै बुद्धलाई "हजुरले कस्ता अभ्यास तथा प्रणिधान गर्नुभएको कारण यस्तो लक्ष्य व्यञ्जन सहितको रूप पाउनुभएको हो?" भनी सोद्धा बुद्धले जवाफ दिनुभयो, "यदि मेरो जस्तो रूप पाउने इच्छा छ भने तिमीले दीर्घकालसम्म दुःख भोगिएका सत्त्वहरूको उद्धार गर्नुपर्नेछ। हे मञ्जुश्री, यस्तो कुरा सुनेर त्यो गृहपति पुत्रले यस्तो प्रणिधान गरे, "आजदेखि असङ्ख्य कल्पसम्म षट्गतिमा दुःख भोगिरहेका प्राणीहरूको पाप र दुःखबाट मुक्ति दिन अनेक व्यापक उपाय कौशल्यहरू रच्नेछु। ती प्राणीहरू सबै मुक्त भइसकेपछि मात्र म स्वयं पनि बुद्ध हुनेछु।" उनले उनै बुद्धको सान्निध्यमा यस्तो प्रणिधान गरेको दिनदेखि अहिलेसम्म अकथनीय शतसहस्र नयुत कल्पहरू बितिसकेका छन्। तैपनि उनी अझै बोधिसत्व नै छन्। यस्तै अचिन्त्य असङ्ख्य कल्प अघि कुनै समयमा अर्कै एक बुद्ध हुनुहुन्थ्यो। उहाँको नाम बोधिपुष्प समाधिश्वरराज तथागत थियो। उहाँ बुद्धको आयु 400,000 कोटी असङ्ख्य कल्प थियो। प्रतिरूपक धर्मको युगमा एउटी ब्राह्मण महिला थिइन्, जसले अत्यधिक अधिष्ठान र पुण्यहरू प्राप्त गरेकी थिइन् र सबैबाट सम्मानित पनि थिइन्। उनी हिँड्दा, उभिँदा, बस्दा र सुत्दा देवगणले उनलाई सुरक्षा प्रदान गर्थे। तर उनकी आमामा भने मिथ्या धर्महरूमा विश्वास थियो। उनले त्रिरत्नको पनि सदैव अवहेलना गर्थिन्। आफ्नी आमालाई सम्यक दृष्टि धारण गराउनका लागि ती गुणवती महिलाले अनेक जुत्ती लगाएर सम्झाउन बुझाउन खोजिन्, तर केही सिप लागेन। उनकी आमाको ती कुराहरूमा पुरै विश्वास हुनु अघि नै मृत्यु भयो। त्यसपछि उनको चित्त सन्तान अवीची नरकमा पतन भयो। आफ्नी आमाले जीवित छँदा हेतुफललाई पटक्कै मानेकी थिएनन् भन्ने कुरा त्यसबेला ती महिलालाई राम्ररी थाहा थियो। त्यसले उनको कर्मअनुसार पक्कै पनि उनी दुर्गतिसम्म जन्मिएकी होलिन् भन्ने आशंका पनि थियो। त्यसपछि उनले आफ्नो कुल घर बेचिदिइन्। बेचेर आएको पैसाले उनले धूप, फूल र अन्य भेटीहरू किनिन्। उनी ती पूजा सामग्रीहरूका साथ बोधिपुष्प समाधीश्वर राज तथागतको प्रतिमा भएको मन्दिरमा गएर बृहत पूजा अर्पण गरिन्। मन्दिरमा उनले बोधिपुष्प समाधीश्वर राज तथागतको मुखलाई टोलाएर हेर्दै पूजा गरिन् र मनमा नै आफैसँग यस्तो कुरा गरिन्। बुद्धहरूलाई सर्वज्ञ सम्यक सम्बुद्ध भनिन्छ। यदि बुद्ध यस लोकमा हुनुहुन्छ भने पक्कै पनि उहाँलाई मेरी आमा मृत्यु पश्चात कहाँ जानुभयो भनी सोध्छु। उहाँलाई यो कुरा थाहा हुनैपर्छ। ती ब्राह्मण महिला बडो स्नेह भावका साथ बोधिपुष्प समाधीश्वर राज तथागतलाई हेरेर धेरै बेरसम्म रोइरहिन्। अकस्मात यहाँ एउटा आकाशवाणी सुनियो, हे रोइरहेको कुलपुत्री, त्यसरी दुखी नहौ। तिमी आमा कहाँ छिन् भन्ने कुरा म तिमीलाई देखाउनेछु। अनि ती ब्राह्मण महिलाले माथि आकाशमा हेर्दै हात जोडेर बिन्ती गरिन् र भनिन्, मेरो व्यथा र चिन्ता निवारण गरिदिने देव हजुर को हुनुहुन्छ? मेरी आमा बित्नुभएको दिनदेखि आजसम्म दिनरात म उहाँकै सम्झनामा मात्रै चपताइरहेकी छु। उहाँको पुनर्जन्मको ठाउँको बारेमा थाहा पाउन जान्ने ठाउँ कहीँ पनि छैन। त्यो आकाशवाणीले पुनः ती महिलालाई यस्तो पनि भन्यो, म त्यही हुँ जसको तिमीले पूजा गरिरहेकी थियौ। म उही पहिलेकै बोधिपुष्प समाधीश्वर राज तथागत हुँ। आमाप्रति अन्य सामान्य प्राणीहरूको भन्दा तिम्रो चिन्ता अधिक भएको मैले देखेँ। त्यसैले म त्यही कुरा बताउन यहाँ आएको हुँ। यी शब्दहरू सुनेर ब्राह्मण महिला खुसीले अनायासै बेसरी उफ्रन पुगिन्। त्यसले गर्दा लडेर उनको हातखुट्टा नै चोटग्रस्त भए। उनी त्यहीँ बेहोस भइन्। उनको वरिपरि जुमिएका मानिसहरूले उनलाई उठाइदिए। एकछिनपछि होस फर्केपछि उनले भनिन्, ममाथि कृपा राख्नुहोस् हे बुद्ध भगवान, कृपया मेरी आमाको लोकका बारेमा बताउनुहोस् हजुर। म स्वयं पनि मरणसम्म अवस्थामा नै छु।
बुद्धले ती महिलालाई भन्नुभयो, पूजा सकाएर तिमी छिट्टै घर फर्कनु। घर पुगे बित्तिकै बसेर मेरो नाम स्मरण गरिरहनु। अनि तिमीले तिम्री आमा अहिले कहाँ जन्मिएकी छिन् भन्ने कुरा तुरुन्तै थाहा पाउनेछौ। नभन्दै बुद्ध पूजा सकेपछि ब्राह्मण महिला घर फर्किन् र घरमा आफ्नी आमाको सम्झनामा जिउ सिद्ध पारेर बोधिपुष्प समाधीश्वर राज तथागतको नाम स्मरण गर्दै बसिन्। एक दिन र एक रात यसरी नै ध्यानमग्न भई बस्दा बस्दै अकस्मात उनले आफैलाई त्यस्तो सागरको तटमा पाइन्, जहाँ पानी भकभक उम्लिरहेको थियो। अनेक खुखार लोहकायधारी पशुहरू समुद्रमाथि वरिपरि उडिँदै उडिरहेका थिए। उनले लाखौँ कोटी पुरुष तथा स्त्रीहरू समुद्रमा डुब्दै र सतहमा तैरिँदै गरेको दृश्य पनि देखिन्। उनीहरूलाई ती खुखार पशुहरूले जम्दै र समात्दै, मार्दै र खाँदै गरिरहेका थिए। त्यहाँ उनले बेग्ला बेग्लै रूप र आकृतिका अनेक यक्षहरू पनि देखिन्। कसैका धेरै हात थिए, कसैका धेरै आँखा थिए, कसैका धेरै खुट्टा थिए भने कसैका धेरै टाउकाहरू थिए। तिनीहरूका लामा धाराहरू मुखबाट बाहिर बन्द किसिमले निस्किएका थिए। ती धाराहरू तरवार जस्तै नै धारिला थिए। ती धाराहरूद्वारा तिनीहरूले पापीहरूलाई ती खुखार पशुहरूको ठाउँतिर डोर्याउँदै लगिराखेका थिए। ती यक्षहरू आफैले पनि ती पापीहरूलाई पाता फर्काएर कसेर तिनीहरूको टाउको र खुट्टा एकैसाथमा मोडिदिन्थे। त्यो दृश्य अत्यन्तै भयानक र वीभत्स भएका थिए। हेर्ने आँट समेत कसैले गर्न सक्दैन होला। तर ती ब्राह्मण महिला बुद्धानुस्मृतिको बलले बडो प्राकृतिक सहजताका साथ निर्भीक भएर त्यहाँ उभिरहेकी थिइन्। यहाँ एउटा सुनिर्विष भूतो नाम गरेको एक यक्षराज थिए। तिनले ती पावन महिलालाई स्वागत गर्दै भने, साधु साधु हे बोधिसत्व, हजुर यहाँ किन पल्नु भएको? ब्राह्मण महिलाले यक्षराजलाई सोधिन्, यो कुन ठाउँ हो? सुनिर्विष यक्षराजले जवाब दिए, यो महाचक्रवाक पर्वतको पश्चिमी छेउमा रहेको पहिलो महासागर हो। ती सज्जन महिलाको सोधिन्, नरक चक्रवाकभित्र अवस्थित हुन्छ भनेर मैले सुनेकी छु, साँच्चै हो यो कुरा? सुनिर्विषले उत्तर दिए, हो, नरक यहीँ नै हुन्छ। सज्जन महिलाले पुनः सोधिन्, अहिले म त्यहाँ नरकमा कसरी पुग्न सकौँला त? सुनिर्विषले जवाब दिए, विशेष अनुभव वा कर्म यी दुई कारण नभइकन हजुर त्यहाँ कुनै पनि हालतमा जान सक्नुहुन्न। ती ब्राह्मण महिलाले पुनः सोधिन्, यहाँ पानी किन यसरी भकभक उम्लिरहेको छ? यहाँ किन यति धेरै पापीहरू तथा खुखार डरलाग्दा पशुहरू छन्? सुनिर्विषले जवाब दिए, यी जम्बुद्वीपका प्राणीहरू हुन् जसले आफ्ना पूर्व जुनीहरूमा पापहरू गरेका छन्। उनीहरू भर्खरै मरेका हुन्। 49 दिनसम्म पनि उनीहरूका आफन्तहरूले उनीहरूका लागि अर्थात् उनीहरूको दुःख मुक्तिका लागि कुनै पनि पुण्य कर्म गरिदिएनन्। त्यो बाहेक उनीहरूले आफूहरू जिउँदो छँदा कुनै पनि कुशल मूल स्थापना गरेका थिएनन्। तसर्थ अहिले आफ्नै कर्मले नै उनीहरूलाई यहाँ पुर्याइदिएका हुन्। उनीहरूले सबैभन्दा पहिले यही सागरलाई नै पार गर्नुपर्ने हुन्छ। यो सागरको 10 कोटी योजना पूर्वमा अर्को सागर छ, जहाँ उनीहरूले यहाँभन्दा पनि दोब्बर तीव्र दुःख भोग्नुपर्छ। त्यसकै पूर्वपट्टि अर्को सागर छ, जहाँ त्योभन्दा पनि दोब्बर तीव्र दुःख भोग्नुपर्छ। त्रिद्वार अर्थात् काय, वाक र चित्तका अकुशल कर्म हेतुहरूको विपाक स्वरूप उत्पन्न हुने यी नारकीय सागरहरूलाई कर्मको सागर भनिन्छ। यो त्यही ठाउँ हो। ती सज्जन महिलाले सुनिर्विष यक्षराजलाई सोधिन्, त्यसो भए महानरक कहाँ छन् त? सुनिर्विषले जवाब दिए, महानरकहरू यी तीन महासागरहरू भित्र नै छन्। त्यस्ता नरकहरू लाखौँ सङ्ख्यामा छन्। हरेक नरक एक अर्काबाट भिन्नै हुन्छ। तसर्थ यीमध्ये 18वटा नरक चाहिँ महानरकका रूपमा प्रसिद्ध छन्। 500 अन्य नरकहरूमा भोगिने नृशंसनीय चरम दुःखहरूको त सीमा नै छैन। लाखौँभन्दा बढी नरकहरू त्यस्तो छन् जहाँ असीम दुःख भोगिन्छ। सज्जन महिलाले सुनिर्विष यक्षराजलाई फेरि सोधिन्, मेरो आमाको भर्खरै मृत्यु भएको हो। उहाँ कहाँ जानुभयो भन्ने बारेमा मलाई केही थाहा छैन। हजुरलाई थाहा छ? यक्षराजले ती सज्जन महिलालाई सोधे, जब हजुर बोधिसत्वकी आमा जीवित हुनुहुन्थ्यो, उहाँले के कस्ता कर्महरू गर्नुहुन्थ्यो? सज्जन महिलाले जवाब दिइन्, मेरी आमामा ठुलो मिथ्या दृष्टि थियो। उहाँले त्रिरत्नको उपदेश र अवहेलना गर्नुहुन्थ्यो। यदा कदा उहाँभित्र श्रद्धा जागे तापनि त्यो क्षणिक मात्र हुन्थ्यो। फेरि आफ्नो पुरानै बानीमा फर्किनुहुन्थ्यो, अर्थात् फेरि तिनको अपमान नै गर्नुहुन्थ्यो। उहाँको भर्खरै मृत्यु भएको छ र उहाँ कहाँ जानु भएको छ भन्ने कुराको बारेमा मैले केही बेउ नै पाउन सकेकी छैन। सुनिर्विषले सोधे, हे बोधिसत्व, हजुरकी आमा नाम थार के हो? सज्जन महिलाले जवाब दिइन्, मेरो आमा बुबा दुवै ब्राह्मण गोत्रका हुनुहुन्थ्यो। मेरो बुबाको नाम शीलसुभूति थियो भने आमाको नाम हृष्टतरी थियो। सुनिर्विषले हात जोडेर बिन्ती गर्दै ती सच्चा बोधिसत्वलाई यसरी आग्रह गरे, हे महासत्व, हजुर घर फर्किनुहोस्। हजुर यसरी दुःखी हुनुपर्दैन। पाप गरेकी हजुरकी आमा हृष्टतरीको जन्म 3 दिन अघि नै स्वर्गमा भइसक्यो। उनकी मातृभक्त सुपुत्रीले आफ्नो आमाको उद्धारका लागि बोधिपुष्प समाधीश्वर राज तथागतको स्तूप र मन्दिरमा दान चढाउनु भएको थियो रे। उनै मातृभक्त सुपुत्रीले आफ्नो माताको नाममा गरिदिएको पुण्यको लाभ हजुरको आमाले पाउनुभयो। हजुरको आमा मात्र नभएर अवीची नरकमा जन्मिनु पर्ने अन्य पापहरू धरी त्यो पुण्य प्राप्त गरेर उहाँसँग जन्म लिन सक्षम भए। यस्तो कुरा गरेर यक्षराज दुवै हात जोडेर बिन्ती गरेर त्यहाँबाट बिदा भए। ती ब्राह्मण महिला सपनाबाट बिउजिए जस्तै नै अति शीघ्र त्यहाँबाट फर्किन्। अब सत्यबोध भइसकेपछि उनले बोधिपुष्प समाधीश्वर राज तथागतको प्रतिमाको अगाडि यस्तो गम्भीर र विपुल प्रणिधान गरिन्। यथासम्भव अनेक उपाय कौशल्यहरू प्रयोग गरेर प्राणीहरूलाई स्वकृत पापहरूबाट मुक्त गरेर मोक्षसम्म डोर्याउँदै लग्ने कार्यमा मैले कल्पौँ बिताउन सकूँ। भगवान बुद्धले मञ्जुश्रीलाई भन्नुभयो, सुनिर्विष यक्ष राज अहिले दानशिरस बोधिसत्व हुन् भने ती ब्राह्मण महिला क्षितिगर्भ बोधिसत्व नै हुन्। यो पुण्यले सर्वज्ञ प्राप्त भई दोषरूपी शत्रुहरू नष्ट परेर जन्म जरा व्याधि मरणको जालयुक्त भवसागरबाट सबै प्राणीहरू मुक्त होस्। यो कुशल कर्मद्वारा चाँडै हामीले महामुद्रा सिद्ध गरेर एउटै प्राणी पनि नछोडिकन त्यही अवस्थामा पुर्याउन सकोस्। अमूल्य बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएकोहरूमा क्षय नहोस् र उत्तरोत्तर वृद्धि होस्। सबै गुरुहरूको दीर्घायु र कार्यलीला वृद्धि होस्। भवतु सर्वमङ्गलं। साधु साधु साधु।